ल हेर्नुहोस् है, यहाँनिर बुढीले चाहिँ स्पेसल गरी बनाउँदैछ। कान्छा भाइ यहाँनिर बसिरहेको छ। ल यहाँनिर चाहिँ बुढीले सिस्नु केलाइराखेको छ। यहाँ आमाले चाहिँ बोरा सुकाउनु हुँदैछ। ल अब चाहिँ हाम्रो यहाँनिर सिस्नु लाउँदैछ बुढीले। पानीहरू पनि उम्रिसकेको छ त्यहाँनिर, देख्न सक्नुहुनेछ हजुरहरूले। ल आमाले चाहिँ यहाँनिर बोरा कुट्नु हुँदैछ, डङ्की डङ्क। अझै छ कि आमा माथि बोरा सकिएको? ल हाम्रो चाहिँ यहाँनिर अहिले सिस्नु फिरफिरे लाउँदैछ बुढीले, देख्न सक्नुहुनेछ हजुरहरूले। हेलो नमस्ते नमस्कार सम्पूर्ण दर्शकबिनहरूमा, हजुरहरू आराम कुशली हुनुहुन्छ होला। हामी पनि एकदमै आराम कुशली छौँ। अनि आजको भिडियो चाहिँ मैले हाम्रै यहाँ घरको सिकुवा पहिला बसेर बनाउने ठाउँबाटै मैले भिडियो चाहिँ सुरु गरिरहेको छ। अनि अहिले चाहिँ ठ्याक्कै 8 बजेको छ। 8 बजीबाट चाहिँ मैले भिडियो सुरु गर्दैछु हजुरहरूसम्म ल्याउनुको लागि। हजुरहरूले अन्तिमसम्म हेरेर माया साथ support like comment share subscribe गर्नु चाहिँ नभुल्नुहोला। अनि आजको भिडियो चाहिँ के को छ भनेर हजुरहरूले टाइटल थम्बनेल हाइलाइट्स हेरेर थाहा पाइसक्नु भएको होला। आजको भिडियो चाहिँ हाम्रो सिस्नुहरू खाएको आउनेछ हजुरहरूसम्म। हजुरहरूले माया गरिदिनु होला। अनि यति भन्दै मैले भिडियोहरू चाहिँ सुरु गर्दैछु। आजको मौसम चाहिँ एकदमै खुलिरहेको छ, घामहरू आउँछ होला सायद धेरै नै। अब ऊ माथि चाहिँ घामहरू आउनुलाई रेखा नै हानिसकेको छ। अनि भाले चाहिँ अहिले मैले भिडियोहरू सुरु गर्दै थिएँ, भाले बास्नु थालिराखेको छ, बासेको बासेको छ। भिडियोमा अलिकति समस्या आउनु सक्छ भाले बासेकोले गर्दाखेरि। अनि हाम्रो चाहिँ बोराहरू यहाँनिर यसरी राखिराखेको छ। यहाँ आमाले टिपेर ल्याउनु भएको थियो। अनि यो अब कुट्ने, यो अलिक तातिएपछि। अनि मेरो बुढिया चाहिँ यहाँनिर के गर्दैछ त? ए ल यहाँनिर भात खानुलाई चामल छिन्किँदै रहेछ बुढीले चाहिँ।
चामल
चामल, म चाहिँ के भने चामल कि सामल भने? चामल भन्दैछु मैले चाहिँ चामललाई। हेर्नुहोस् बुढियाले यसरी चाहिँ यहाँनिर छिन्किरहेको छ, हजुरहरूले देख्न सक्नुहुनेछ। यो छिन्केर चाहिँ हामीले थ्याप्ले भात र सिस्नु खानुपर्ने हुन्छ होइन बुढिया? भन्दै निकाल्दैछ है। कस्तो अँध्यारो देखिँदो रहेछ, मध्य अँध्यारो र मधुरो। ल हेर्नुहोस्, मैले चाहिँ बाहिरबाट भिडियो गर्दैछु है, ढोका बाहिरबाट। ल यसरी यहाँनिर अब खाना बसाउनुको लागि चाहिँ हो त्यो। यसरी निफनेर अब भुस जति फालेर चाहिँ चामल अनि मल्खु चाहिँ एक एक ठाउँमा पार्नुपर्ने हुन्छ है, देख्न सक्नुहुन्छ हजुरहरूले। त्यो चाहिँ सरौला भन्छ। यसरी छिन्किन्छ मेरो बुढीले, हेर्नुहोला हजुरहरूले। मल्खु चाहिँ त्यत्रो त्यत्रो ठुल्ठुलो छ है। मल्खु चाहिँ म कहाँ कत्रो छ भनेर देखाइदिन्छु हजुरहरूलाई। यत्रो यत्रो छ मल्खु चाहिँ।
ल हेर्नुहोस्, मलको सामान यसरी चाहिँ चट्ट पारेर बुढीले बनाउँदैछ। थाल मल खुलाउनुलाई सामान चाहिँ मसिनो छ है, हेर्नुहोस् त्यत्रो त्यत्रो छ मसिनो। यता लाउनु नि त कि।
एकछिन अर्को बेला बसाउनु पर्यो नि त।
ए ल अब चाहिँ बुढीले खानाहरू पकाउनुको लागि चामल चाहिँ छिन्किसकेको छ, यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। अनि पर ठिक पनि पारिसकेको छ। कान्छा भाइ चाहिँ घाँस काटेर पनि आइसकेछ। अब चाहिँ खाना पकाउँछ बसाउँछ बुढीले। यहाँनिर भुसहरू उठाउँदैछ है सुँगुरलाई यो चाहिँ। झ्याप्पै कदम रोकियो फुलको बोटैमा, मनमा मिले मेला हजुर नमिले धमेला, आजै गरौँ रमाइलो भोलि त के होला।
कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु
कुटुमा कुटु खाइसक मुटु बाख्राको पुछार। आगो बलेर गुड्डु डुडु डुडु गइसक्यो।
कुटुमा कुटु कोकाको मुटु खरीमा कुटु होटु कुटुमा कुटु सुपारी दाना कुटुमा कुटु
पानी छैन
पाली पिठो
पानी छैन कान्छा भाइ ल एक ल कान्छा भाइ जाऊ त। ए कस्तो टाउको झट्ट पो दुख्यो त मेरो त, टाङ्सी सर्यो कसको।
चट्ट पारेर यहाँ
कान्छा भाइले चाहिँ त्यहाँनिर पानी पनि लिएर आइसकेको छ।
हुन्छ होला नि।
हुन्छ
आँखा कोही आँखा
आँखा ल यहाँ लगाउँदैछ बुढीले चाहिँ चामल।
ए
त्यो चिया उगाउनेले
निक्लिहाल्छ।
ल बसिसकेको छ अहिले चाहिँ।
आँखा क्या सानो पिठो लाउनुपर्छ।
ल हेर्नुहोस् है यहाँनिर बुढीले चाहिँ स्पेसल गरी बनाउँदैछ।
एकदम स्पेसल।
कान्छा भाइ यहाँनिर बसिरहेको छ। बुढीले खतरा मस्काउँदैछ है।
अलिक चामल धेरै लाग्छ, पिठो अलिक थोरै त्यही भएर मस्काएको।
चाप्नेमा चाहिँ रहेछ अलिक धेर।
सिस्नु खाने हो, ज्यान बनाउने हो हामीले चाहिँ।
आया।
हात गलो
आया।
अझै मस्काउने हो।
ढिलो हुन्छ जस्तो लाग्यो।
देउराली बनेछ ढुङ्गाको, दर्केलाई मान्छौ लुङ्गाको, लगाइदिउँला माया जम्मै।
मैले कहाँ छ है?
म ऊ त्यो भएर
मलको बारमा त उमा छ होला।
नम्रो।
यसरी मस्काएर आमाले बाहिर सिस्नु लिएर आएको छ। ल यहाँ चाहिँ अब सिस्नु खाने अरे, अनि सिस्नु केलाउँदैछ बुढीले।
बिचरामा छ म त सोचेर भने
देख्न सक्नुहुनेछ हजुरहरूले आज सिस्नु र थ्याप्ले भात पाठालाई चारो पनि हुने रहेछ। आमाले निकै लिएर आएको रहेछ। यहाँनिर चाहिँ बुढीले हातमा पन्जा लाएर चाहिँ केलाउँदै, चिल्दैन है त्यो हेर्दा। ल यहाँनिर चाहिँ बुढीले सिस्नु केलाइराखेको छ। सिस्नु चाहिँ यति बनाइराखेको छ है। बुढीलाई चाहिँ सिस्नुले चिले जस्तो छ। मजाले घाममा बसेर चाहिँ यहाँ सिस्नु केलाइराखेको छ
छ नि होला, अब
कुकरमा।
यहाँ गएको छ है
पुग्छ हौ अब त, धेरै खाइँदैन मेरो विचारमा।
धेरै राम्रो छ तर किरै किरै।
यहाँ आमाले चाहिँ बोरा सुकाउनु हुँदैछ,
सुकाएको भएन। त्यो भाउले कहाँ राखेको छ तँ पनि है। बाल हिजो गरेको तँ पनि सुकाउनुपर्छ।
भालेले चाहिँ आएर हेर्दैछ है।
आहा।
हाम्रो चाहिँ खानाहरू पनि पाकिसक्यो, अनि बुढीले सिस्नु पनि केलाएर आइसकेको छ। निक्लेन आमामा, बल्ल बल्ल निकाल्नु है। अनि अब चाहिँ हामी सिस्नुहरू पकाउँछौँ। बुढीले यहाँनिर पोतो लाएर पनि भाँडामा ठिक्क पारिराखेको छ। बुढीले चाहिँ यस्तो दामी आज सिस्नु पकाइराखेको, ए सिस्नु अरे खाना पकाइराखेको छ कि पुरा दामी तरिकाले है। अब चाहिँ यस्तो भरे सिस्नु र भात नि यस्तो मजाले खाएको देखाउँछु म हजुरहरूलाई। म त सिस्नु भन्ने बित्तिकै थुकै आइसक्यो है बुढी।
चाहिँ रुनु थाल्यो अरे, बाहिर नानासँग बोल्दै थियो, रुइसकै भन्दैछ कान्छी बहिनीले। के छ हौ बुढी खबर, हाँस्दैछ। अब बुढी हाँसी हाँसी आइपुग्यो। मेरो आँखा तिम्रै छ तस्बिर।
घरमा काम सम्हाल्छु भन्छ, काम बर्बाद भएको छ बर्बाद।
नानालाई
ट्याक्क भाँडा बसाउने, त्यसपछि नुन लाउने,
नुन लाउँदैछ, एउटा आँखा चिम्ली चिम्ली। ल
त्यसपछि के लाउने भने नि
के लाउने त अब?
थोरै अजिना लाउने, अनि त्यसपछि थोरै बेसार लाउने, टक्क पानी उमाल्ने, अनि त्यसपछि
बेसार त नलाउँदा हुँदैन
राम्रो देखिन्छ नि त।
हाम्रो।
त्यहाँदेखि बेसार सकिरहेछ,
बेचु।
पियो खाने भन्छ मान्छे खाने
ल बुढीले चाहिँ ठिक पारिसकेको छ।
गयो लाउने।
त्यसले यो त जुनमा पनि मिल्ने रहेछ त झपझपी। ल अब चाहिँ हाम्रो यहाँनिर सिस्नु लाउँदैछ बुढीले, पानीहरू पनि उम्लिसकेको छ त्यहाँनिर देख्न सक्नुहुनेछ हजुरहरूले। यहाँनिर अब सिस्नु पकाएर चाहिँ चट्ट पारेर हामी सिस्नु र भात मजाले खाइन्छ। सरप सरप खाने हो। सिस्नु भनेर चाहिँ एकदम भिटामिन। गाउँघरमा चाहिँ यस्तो खतरा सिस्नु पाउँछ कि हेर्नुहोस्। ल ल हेर्नुहोस्, सहर बजारको अब मा हुने बस्नुहुने दर्शकबिनहरूले सिस्नु हेरेर चाहिँ पुरा लोभ लाग्छ होला हजुरहरूलाई। के गर्नु, गाउँघरमा पुरा सस्तै पाउँछ, कति सिस्नुहरू चाहिँ खेरो जान्छ। सुँगुरलाई पनि दिन्छ हामीले चाहिँ यस्तो खालको सिस्नु चाहिँ धेरै। यो चाहिँ सहर बजारमा भएदेखि कस्तो हुन्थ्यो होला फाल्टै। अब यताको अहिले लानु पनि सक्दैन सहर बजारतिर, गाउँघरतिरै अब खेर गइरहेको छ। सामान बोक्ने गाडी भए त लान्थ्यो होला यो, सामान बोक्ने गाडीहरू पनि छैन खासै, अब मन पनि गर्दैन। नभए त यो सहर बजारतिर लगेर चट्ट पारेर सुकाएर चाहिँ लगाउनु त यो त बिक्री त खतरा हुन्थ्यो होला। यो बाटो पैसा पनि हुन्थ्यो मान्छेलाई, अब स्वास्थ्यलाई राम्रो पनि, पैसा पनि हुने, मान्छेलाई पनि राम्रो हुने।
के पसेछ
हेर्नुहोस्
हुन्छ।
बकबक उम्लिँदैछ है, यहाँ चाहिँ उम्लिनु लागिरहेछ।
त्यो चाहिँ
ल त
पलुवा।
ल हाम्रो चाहिँ यहाँनिर सिस्नु पनि उम्लिसकेको छ। अहिले चाहिँ बुढीले चलाइराखेको छ, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। ल आमाले चाहिँ यहाँनिर बोरा कुट्नु हुँदैछ, डङ्की डङ्क।
यो त भएन, किरा लाग्छ।
अझै छ कि आमा माथि बोरा सकिएको? आमाले चाहिँ बोराहरू पनि टिपेर सक्नुभएको रहेछ अहिले चाहिँ। के भनेको अरे बहिनी? फुच्चो के भनेको अरे? हेर्नुहोस् यसरी कुट्दैछ आमाले चाहिँ।
लेखाली दाल भन्।
लेखाली दाल हाम्रो यस्तो हुन्छ है। आङ चाहिँ यति धेरै रोप्नुपर्छ है आमा,
रोप्नु पपाउने त
धेरै धेरै भन्दा धेरै।
तँलाई फल्टो नि थुप्रो हावाले लडेर सबै बिगारिहाल्यो।
यो दाल चाहिँ एकदम मिठो हुन्छ, बोरा चाहिँ।
दाल बिहादेखि तल दाल भोरे मास भन्नु यो दाल भिटामिन सी हुन्छ।
मलाई चाहिँ त्यो के भन्छ, त्यो मास के भन्छ नि, हो त्यो चाहिँ मिठो लाग्छ त्यो बेसीको। अनि यतापट्टिको यो बोरा मिठो लाग्छ है, बोराको दाल एकदमै मिठो लाग्छ। आमाले चाहिँ सुर्ती खाँदै कुट्नु हुँदैछ यहाँनिर। हेर्नुहोस् यसरी के झन् कुट्नु हुँदैछ, डङ्की डङ कुट्नु हुँदैछ यसरी। अब एकैछिन हुन्छ यो कुट्नु चाहिँ। आमाको चाहिँ सुर्ती राख्नु हुँदैछ आमाले पहिलोमा। ल हाम्रो चाहिँ यहाँनिर अहिले सिस्नो फिरफिरे लाउँदैछ बुढीले, देख्न सक्नुहुनेछ हजुरहरूले। यसरी फिरफिरे लाउँदैछ यहाँ चाहिँ। हेर्नुहोस् सिस्नो फिरफिरे। यसो गरेपछि चाहिँ यो सिस्नो ढुट्टिन्छ अनि पुरा सबै खोले जस्तो हुन्छ, एकदम अर्ग्यानिक भिटामिन सिस्नो चाहिँ। धुवाले बुढीलाई के एउटा आँखा चिम्लेर फिरफिरे लाउँदैछ, पाएको छैन अझै उमाल्नुपर्छ। अनि बुढीले चाहिँ यहाँ करेला पनि ठिक्क पारिराखेको छ खानुलाई। यहाँ देख्न सक्नुहुनेछ तिनवटा करेला यताउता फर्केर, त्यसले चारवटा सबै आफ्नो आफ्नोतिर फर्किरहेको छ यो करेला चाहिँ। ल सिस्नो चाहिँ यस्तो भइरहेछ, अझै पाकेको छैन, अझै पाक्नु बाँकी नै छ यो सिस्नो। बुढीले अब यहाँ करेला पनि यसो खाँदै भोक लागिरहेको छ अरे, अनि करेला खाँदै यहाँनिर अब सिस्नो पकाउँछ।
नतासेको
यो करेला मजाले पाकेन कि अन्त के यस्तै हो,
बाख्रा।
मजाले खायो बुढीले चाहिँ। अनि यहाँनिर सिस्नो पनि उम्लिरहेको छ है, यहाँ देख्न सक्नुहुनेछ हजुरहरूले। बुढी यता करेला खाँदै सिस्नो यता उम्लिँदै गरिरहेको छ। आमाले बाहिर कुटेको कुटेकै हुनुहुन्छ। बुढी चाहिँ हाम्रो लेखाली दाल। कस्तो छ त करेला, मिठो छ? एकदम एकदम मिठो छ अरे। बुढीले चाहिँ यहाँ सिस्नो चलाउँदैछ। अब फेरि एकताल फेरफेरे लाउँछ, एकताल होइन यो त अझै दुई तिन तालै लाउनुपर्छ फेरफेरे चाहिँ।
नभए पाक्दैन। अब पाक्दैन भन्दा पनि ढुट्टिँदैन भनौँ न, चोक्टा चोक्टी हुन्छ। यसरी गरेपछि सबै लततको हुन्छ। अहिले भरे देख्न सक्नुहुनेछ हजुरहरूले।
चट्ट यस्तो भयो है सिस्नु चाहिँ अलिकति पातलो भयो जस्तो छ। यहाँनिर हेर्नुहोस्।
ल अब चाहिँ हाम्रो खाना खाने टाइम भइसक्यो।
मनै पर्दैन अचार।
कान्छी बहिनी चाहिँ यहाँनिर
छैन।
हँ?
अचार किन चाहियो?
सिस्नु मात्र खाने रहेछ।
अचार त छैन,
अचार आज छैन, अचार खानु हुँदैन।
के मात्रै छ भने
सिस्नु मात्र खाने।
मेसु चाँदीको हुन्छ नि त।
मेसो त मिठो हुँदैन हौ।
अब के हो पहेँलो मकै धानको
यो बेसार लगाएको रहेछ बुढियाले,
बेसार नलाउनु पर्थ्यो, माइलो नि बिसाउँछ नि।
किन बेसारले?
के हुँदैन खानु।
हेर त, पहिला मकै बनाएको भात बनाएको होला बेसार लगाएर,
कस्तो खानु मन लागिरहेको थियो, मैले बनाएको के गिलो भएछ अलिक।
गिलो नि भएको मिठो हुन्छ।
आमाको भएको होला त्यो। आमाले फेरि यो सिस्नुसँग त
भात त के भन्छ,
मभन्दा धेरै खान्छ नि।
जित्दिन्छु नि फेरि।
म चाहिँ फेरि भातहरू खानु चाहिँ निकै खान्छु, तर सिस्नुसँग चाहिँ खानु चाहिँ खाइन्छ,
आमालाई चाहिँ भेट्टाउनु
आमालाई चाहिँ भेटाउन सकिँदैन।
वर्षमा फेरि म तिमीलाई भेट्न सक्दिनँ,
मलाई त मासुमा कसरी भेट्छ?
बरु मासुसँग थोरै।
तिनजना चाहिँ यता बसिरहेछ, तर एकदमै अँधेरो देखिँदो रहेछ हौ।
ओ त्यो माथि त्यो खुर्सानीतिर
कान्छी उयो झ्याल थुन त।
मलाई
खैपी खानु।
खुवाइपुग्यो नि, खुवाइपुग्यो।
मासुभन्दा नि साग मनपर्छ।
आमा अझै पनि भएन, यो के साह्रो अँधेरो देखियो।
बत्ती बाल्नु न, होइन
बाबु ए ललिता
ल हेर्नुहोस् यहाँनिर बहिनी चाहिँ भिडियो गर्दै थियो भनेर रहेछ, मैले चाहिँ भिडियो गरेको थिइनँ, अनि अहिले गरेको बहिनी चाहिँ आत्तियो।
त्यो मलाई अलिकति उ के खल्तीको झोल
खल्पीको झोल पिरो होला है।
अलिकति अलिकति भो भो
आमामा हेलो कान्छी खाइसक्दैन त्यो भनेको छक्कै पऱ्यो। एकताल चाख्न पहिला, पहिला घोलेर चाख त।
पिरो छ क्या यो? खै त एकचोटि अब हात पो काम्छ त मेरो त।
परे डराउनु पिरो। म चाहिँ अलिकति मिर्च
अब खाउँ है त,
खै त जान्छ।
कस्तो छ? मिठो?
पिठो कि मिठो,
मिठो।
मिठो।
मलाई नै थुकाइसक्यो आमा।
पिठो कि मिठो
मिठो छ।
दामी छ, मिठो गरी खाएँ आमाले चाहिँ।
दाँतमा के हाल्छ कि
आयो दिन हामी चटपटे लिएर होइन खाना राख्नु ल, हामी बजार ल्याएपछि अनि
खुर्सानी
खल्तीको
त्यसो भनेको मेरो बुढी त छक्क परेर म पनि खप्नु पर्ने रहेछ भनेर नबली बस्यो भनेर, अनि म बजारबाट ल्याउँछु अनि भनेको चाहिँ हाँस्दो रहेछ। कम्ती बाटो रहेछ त,
के पन्त्याउन निस्केको म यसो अचार मुचा चाहिँ
मलाई बिर्चाएर खानै मन लागेको छैन चटपटी।
गिलो बनाउँछ नि
गिलो चटपटे कति मिठो हुन्छ है।
अस्ति
म चाहिँ कि धेरै फुको कुरुङ कुरुङको के हो।
कसरी
गाईघाटमा पनि, ए गाईघाट काठमाडौँ पनि त्यस्तै भयो।
त्यस्तो
कुरुङ कुरुङको चाहिँ मिठो हुँदैन,
मलाई कुरुङ कुरुङकै मिठो लाग्छ, गिलो पनि मिठो लाग्छ।
बिर्चा र
त्यो के कोला के लाएर बनाउँछ त्यस्तो त्यो गिलो के पो रङ घोलेर
अलि धेरै बनाउनु न।
हाम्रो साइड भरि लाउँछ
धेरै पानी लाएर हो कि।
तातो पानी लगाएर
तातो पानी लगाउनुपर्छ।
मलाई पनि है।
तातो पानी लगाएर।
एक टन्ने।
तपाईँ
म पनि खाने
के हो
मेसु
मेसेज अचार खाँदा भइगयो त, अचार चाहिँदैन।
मिठो हुन्छ नानी खानु नानाले।
सिस्नुसँग होइन नि त,
उ त्यो दिन त नआउँछ
सिमसँग त मिठो हुन्छ त।
खाइ त बस्नु।
एकछिन गर्दैछु। खल्तीको लाउँ है अचार यो खोर्सानी। मग गनाउँदै कस्तो मिठो हुन्छ।
ल बुढीले चाहिँ यहाँनिर खर्पी बनाउनुलाई, अचार बनाउनुलाई,
के भन्नु
मेसु बनाउनुलाई नुन पिन्दैछ।
तिनचोटि भन्नु।
अब मलाई खासै थाहा हुँदैन नि त यो
खल्ती अरे
अचार बनाउनुलाई मेसुको।
अचार मेसु।
ल हुन्छ खा।
हेर्नुहोस् यसरी बनाउँदैछ।
अहिले पल्टिएर दिनु
के
के ढुँडी आएछ यो घाममा नसेकाएर होला है।
ढुडी आइरहेछ
अस्ति मैले खाएको त्यतिखेरै
कस्तो मिठो के,
तर पिरो नपिरो
दिएको।
छिटै।
थुक निल्दैछ। यो अचार चाहिँ अब कसैले पनि नखाउँ है भन्दै।
कस्तो मिठो गन्ध, कस्तो मिठो गन्ध आउँछ कि खल्तीको चाहिँ मक मक।
हाम्रो यता आमाहरू बहिनीहरू भाइहरू चाहिँ यता छ। अब चाहिँ हामी पनि खाना खान्छौँ, तर खाना खाएको चाहिँ खासै देखाउनु पाइएन। लगभग भिडियोहरू चाहिँ अब म यतिमै सक्दिन्छु। अब भिडियोहरू पनि सक्दिनु पर्ने हुन्छ। भिडियोको अन्तिम अन्तिममा छौँ। अहिले चाहिँ कान्छी बहिनीले चाहिँ खाइसक्यो, सिस्नु मात्र खाएको, खाना चाहिँ खाएन। पहिलो भात देखेर होला डराए जस्तो छ।
होइन,
अचार नभए।
अचार नभएर हो, अचार नभएर
भेन्टाको अचार भने चाहिँ म मनपर्छ।
ल खाइसक्यो। अनि म चाहिँ यता छु। आमाहरूले खाएको यसो हेर्छु, थुक आउँछ क्या धेरै, अनि थुक निल्दै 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 बसिराखेको। अब म पनि खाना खानु तर्फ नै लाग्छु। अनि हजुरहरूलाई आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु चाहिँ नभुल्नु होला। फेरि म भोलि अर्को भिडियो लिएर आउनेछु हजुरहरूसम्म। हस् त, धन्यवाद, by By.
Bye bye.